Hello and welcome back my new mini vlog. आज चाहिँ मैले मेरो भाइको बिहेको भ्लग ल्याएर आएको छु हैन। हजुरहरूको दिमागमा चाहिँ बिहे भन्दा बित्तिकै के आउँछ थाहा भएन। मेरो दिमागमा चाहिँ रुपडिया इन्डियातिर जाने अनि रोटी बनाउनु चाहिँ एकदमै झ्याप्प दिमागमा आइहाल्छ कि हैन। रोटी बनाउनलाई म छँदैछु हैन। रोटी पनि आफै बनाइयो हैन। रोटी पनि राम्रो भएको थियो, धेरैजना पनि थिएनौँ, थोरैजनामा पनि एकदमै राम्रो भयो भाइको बिहे चाहिँ। भाइको बिहेमा रोटी बनाइयो, रोटी बनाएर पनि सकियो हैन। ठुलो लाउनु चाहिँ म नै हो है, भिडियोको लागि मात्रै हैन। अनि यो रोटी पाक्यो, हामीले चाहिँ खासै धेरै बनाएको थिएनौँ। यो काली रोटी बनाउँदा चाहिँ राति यति भइसकेको थियो। अनि हजुरहरूकोतिर चाहिँ कसरी हाल्नुहुन्छ थाहा भएन। हाम्रोतिर फेरि यो लुरीले म पनि भिडियोमा आउने भनेर हो है, नै भने यसले चलाउन सक्ने नै छैन, यसको शक्ति नै छैन। त्यही पनि म चाहिँ आउँछु भिडियोमा भनेर आई हैन। अनि आन्टीहरूले हो वास्तवमा चाहिँ गरेको। अनि म पनि यसो देखौँ न त भनेर यहाँ चाहिँ चलाएको जस्तो गर्न चाहिँ आइपुगेँ। अनि आइपुगेपछि बनाइयो हैन। काली रोटी पनि राम्रो भएको थियो। अनि के यो लभ म्यारिज भन्ने कुरा यस्तो हुने रहेछ, हेर्नुहोस् त। आफै रोटी पकाउने, आफै सबै काम गर्ने, अनि एकदम भिडियो बनाउँदै उता पठाउने, यस्तो हुने रहेछ हैन लभ म्यारिजमा। त्यो पनि थाहा थिएन मलाई। अनि यो केराको घरी चाहिँ एकदम दुःखका साथ आयो। अनि अब बिहे भनेपछि गरगहना, दुलहीलाई कपडा, दुलालाई कपडा, अरूलाई कपडा, त्यही त हो हैन नेपाली समाजमा। हाम्रो चाहिँ कलश बनाउनु चाहिँ बहिनी थिए, एकदमै राम्रो कलश बनाएको थिएँ। त्यस पछाडि चाहिँ यो गणेश पूजा हुन्छ नि त, बिहानको गणेश पूजा भइरहेको थियो भाइको। यति बेला चाहिँ गणेश पूजा पछि चाहिँ हिँड्न मिल्दैन नि त। अनि भाइको गणेश पूजा पनि भयो, सकियो। गणेश पूजा सकेपछि चाहिँ साँझ चाहिँ हल्दी हुन्छ हैन। विशालको साथीहरू फेरि, भाइको साथीहरू फेरि कस्तो रमाइलो के। हामी चाहिँ हेरे हेरे भयौँ, यिनीहरू फोटो भिडियोको लागि पनि यति गरेका हुन्। अनि हल्दीको कार्यक्रम पनि सुरु भयो, सबैजनाले लगाउनु भयो। हाम्रो दुईजनाको पनि पालो आयो। अनि यो हल्दीमा चाहिँ एकदमै रमाइलो भयो कि हामीलाई, किन भनेपछि हल्दीमा पनि भजनमा नाच्यो। सबभन्दा रमाइलो चाहिँ त्यति बेला नै भयो। हाम्रो दुईजना फेरि ओहो, यो क्यामराम्यान को हो भन्ने कुरो भयो कि, जुम पनि के साह्रो गरेका हुन्। गरेका हुन्छ होइन होला, सायद मेरो बहिनीले नै होला यो गरेको। यति भए पनि गर्दै thank you so much पनि भन्दिनँ भनेर रिसिया अलिस, केही छैन भने नि त thank you so much. लाउनु कति बेर लगाइदिएका हौँ हामीले हल्दी। मेरो छोरो पनि रेडी छ है। ल बिनाजुबाट फेरि 500 भन्दा तल झर्दैन के र, सालो खुसी छ। यति धेरै राति भएको थियो कि हाम्रो चाहिँ हल्दी। त्यही दिनै ठुलो मम्मी लोटेर हातमा चोट लागेछ। अनि त्यस पछाडि सबैजना हस्पिटलतिर जानुभएछ। अनि अब तयारी पनि के के हो, के के कति हो, कति गर्नुपर्ने। ल यहाँ हेरौँ न। राति चाहिँ एकदम भइसकेको थियो, त्यही भएर हामीले त छिटो छिटो गर्ने भनेर नाचसाच त्यतै रोकेर होइन यो कार्य पनि गरिहाल्यौँ। यो चिसोमा बिचरा। अनि के गाइस, यो चाहिँ हाम्रो दोस्रो दिन अब हुन्छ नि त, जन्ती जाँदाको दिनको भिडियो हो है। सबभन्दा सुरुमा चाहिँ दिदीले टिका माला लगाइदिनु पर्ने रहेछ नि त।
अनि मैले चाहिँ टिका लगाइदिँदै थिएँ। भान्जा हेर न भान्जा। अनि यो माला चाहिँ दुबोको माला हामीले यतादेखि लगाइदिएर हिँड्ने चाहिँ दिदीले लगाइदिनु पर्दो रहेछ। बिचबिचमा फेरि एकदमै डिस्टर्ब भइरहेको थियो होइन। मैले फेरि यो ब्याग किन नछाडेको, सुनै थियो कि के थियो र भन्नुला होइन। यसमा चाहिँ धेरै महत्त्वपूर्ण चिजहरू थियो, त्यही भएर नछाडेको है। भिडियोमा पनि कहीँ छाडेको रहन्छु कि म त, अहिले सम्झेर पो रिग्रेट फिल भइरहेछ। केही छैन, छाडेको भए सायद अब आफूले जिम्मा ल्याइसकेपछि त केही चिजको ऊ पनि त गर्नु पऱ्यो होइन, त्यही भएर नछाडेको है गाइज। माला लगाइसकेपछि चाहिँ आमाको काख छुटाउने भन्दो रहेछ होइन। मम्मी चाहिँ पहिल्यै रोएर सकिसक्नु भएको थियो होइन। हामीले चाहिँ फकाएर सम्झाएर ल्याएको थियौँ। अनि भाइले चाहिँ मम्मीलाई सानो सानो सिक्री भनिदिएको रहेछ। काख छुटाउने एउटा गिफ्ट दिनुपर्दो रहेछ के। मम्मी यो काख छुटाउने बेलामा के के भन्छ थाहा छैन है, त्यसैको लागि यस्तो गर्नुपर्दो रहेछ। त्यो सिक्री फेरि बेटारेर उतै होइन, अनि त्यस पछाडि लगाइदियो भाइले। भाइले चाहिँ लगायो। मम्मीलाई हामीले उतै, मम्मी रुँदा मेरो पनि कस्तो आँसु आएको थियो होइन। अनि सम्झाएर मम्मी नरुनुहोस्, यति राम्री बुहारी ल्याउनु लाग्छौँ किन रुनु पऱ्यो र भनेर फकाएर ल्याएको थियौँ। अनि रुनु भएन त्यस पछाडि चाहिँ। अनि यता यस्तो चाहिँ काख छुटाइको कार्यक्रम गर्नै पर्ने रहेछ क्या, दही सही खुवाइदिने। अनि यस्तो त्यस पछाडि चाहिँ अब हामी चाहिँ गाडी पूजा गर्नुपर्दो रहेछ। पहिलोचोटि चाहिँ गाडी साडी पूजा गरेर होइन बल्ल निस्किनु पर्ने। अनि हाम्रो फेरि के भयो भने चाहिँ पहिला चाहिँ कलश छोपेको बहिनीलाई अगाडि राख्नुपर्ने, मलाई चाहिँ पहिल्यै तिमीले गाडी पूजा गरिहाल भन्नुभयो। त्यस पछाडि फेरि होइन होला कलश छोपेको बहिनीलाई अघि होला भन्ने सल्लाह भइरह।
ए म पनि त रहेछु के यो ऊ वाला।
ल ल।
त्यस्तो पो के र।
भाजीवाला सब्जीवाला
विशाल जाम न त भाइ चिया खान।
सकेर चिया। भाजीवाला सब्जीवाला अङ्कल।
के दिनु?